थारू समुदायको रैथाने खाना प्राकृतिक, स्वास्थ्यवर्धक र विशिष्ट सांस्कृतिक पहिचान बोकेको स्वादिलो परिकारको रूपमा चिनिन्छ, जसमा अनदी चामलको भात वा जाँड, चामलको पिठोबाट बाफमा पकाइने ढिक्री, प्राकृतिक रूपमा सङ्कलन गरिने घोङ्गी, गङ्गटा, सिद्रा माछा र विभिन्न रैथाने जडीबुटी तथा स्थानीय मसलाहरू प्रयोग गरी तयार पारिने मौलिक परिकारहरू पर्छन्। यस्तो परम्परागत परिकारलाई व्यवसायीकरण गर्दै पर्यटनसँग जोड्न थालिएको छ।
थारू समुदायको परम्परागत खानाको व्यावसायिक उत्पादनमा चाहिँ सहभागी भयौँ। हामीले के के सिकेका छौँ, के के सामग्री उत्पादन गरेका छौँ, हामीले थारूले खाने खानाहरू के के हुँदो रहेछन्, ती खानामा लाग्ने परिकारहरू, सामग्रीहरू के के हुँदो रहेछन्, हामीले सिकेको 5 दिनसम्म हामीले उत्पादन गरेको उत्पादन सामग्रीहरू हामीले स्टलका रूपमा राखेका छौँ। छोटकरीमा हामीले मान्यजीलाई भर्खरै पनि देखायौँ।
पर्यटन डिभिजन कार्यालय बाँकेको आयोजना तथा स्थानीय व्यवस्थापनमा सञ्चालित तालिममा मिनी गाभर र आसपासका थारू होमस्टे सञ्चालक तथा स्थानीय युवाहरूको उत्साहजनक सहभागिता थियो। खानाको गुणस्तर र सरसफाई कायम राख्ने तरिका, आधुनिक पर्यटकहरूको रुचि अनुसार परम्परागत खानाको सजावट, डिजिटल माध्यमबाट होमस्टे र परिकारहरूको प्रचार प्रसार तथा बजारीकरणका साथै पाहुना सत्कार र व्यावसायिक व्यवस्थापनका विषयमा व्यावहारिक ज्ञान प्रदान गरिएको थियो। रैथाने खानाको उत्पादन र बजारीकरण आजको आवश्यकता रहेको कार्यक्रमका सहभागीहरूले बताएका छन्।
यसको बारेमा, यसको टेस्टिङको बारेमा, यसको प्याकेजिङको बारेमा छलफल गर्नुपर्छ। यसलाई कस्तो ठाउँमा प्याकेज गर्यो भने कति दिनसम्म राख्न सक्छौँ। यहाँ तपाईँले ढिक्री हामी साँझ पाकेर हामी बच्चामा पनि बिहान पोलेर खान्थ्यौँ, तर त्यो ढिक्रीलाई बजारसम्म लग्नलाई कति दिनसम्म हामी राख्न सक्छौँ, कति दिनसम्म हामीले त्यो बजारमा राख्न उपयुक्त हुन्छ र कस्तो खालको प्याकेजिङ गर्यो भने त्यसलाई अगाडि अचार हामीले बनाउँछौँ, त्यसको कस्तो खालको लेबलिङहरू गर्ने, त्यसलाई हामीले के के कुराहरूलाई ध्यान दियौँ भने त्यो बजारसँग पुग्छ। अहिले वर्ल्ड ब्याङ्क र हामीले मिलेर एउटा नयाँ कुराहरू सुरु गर्दैका छौँ। अहिले चाहिँ हामीले चाहिँ यो हरेकको एउटा लिस्ट गरेर जस्तो सिन्की हामी बनाउँछौँ, सिन्की बनायो भने घाममा भयो भने त्यसको जम्मै त्यो तत्त्वहरू बाहिर जाँदो रहेछ, घामले खाइँदो रहेछ। त्यसलाई कसरी सुकाउने हो, त्यसलाई कसरी प्याकेजिङ गर्ने, त्यो प्याकेजिङ हामी कति दिनसम्म राख्छौँ, त्यो कुराहरू अहिले हामीले ध्यान दिनुपर्नेछ।
रैथाने खाना बनाउने पुरानो तरिकामा आधुनिक ग्राहकको चाहना अनुसार कसरी परिमार्जन गर्ने र कसरी सबैभन्दा धेरै पर्यटकलाई आकर्षित गर्ने भन्ने बारे सिक्न पाउँदा आफूहरू उत्साहित भएको सहभागीहरूले बताएका छन्। क्यामेरामा विपिन श्रीवास्तवको साथमा नवीन नेपाली, एनटिभी, कोहलपुर।